नेपाली शेयर बजारमा धेरै लगानीकर्ताहरू नाफा कमाइरहेका छन्, तर हकप्रद शेयर राइट शेयरको उचित जानकारी नहुँदा ठूलो अवसरहरू गुमाइरहेका पनि छन्। आजको यस भिडियोमा हामी यसै विषय अन्तर्गत रहेर राइट शेयरको सम्पूर्ण जानकारी दिनेछौँ, जसमा राइट शेयर भनेको के हो, राइट शेयर कसरी भर्ने अर्थात् यसको आवेदन प्रक्रिया, हकप्रद शेयर अर्थात् राइट शेयरले कसरी काम गर्दछ, बुक क्लोज डेट र राइट शेयरको सम्बन्ध, बुक क्लोज मिति कसरी हेर्ने र नयाँ राइट शेयर आउँदैछ भनेर कसरी थाहा पाउने, बुक क्लोज मिति अघि शेयर किनी बुक क्लोज डेट पश्चात बेच्दा राइट शेयर भर्न मिल्छ कि मिल्दैन, मूल्य समायोजन अर्थात् प्राइस एडजस्टमेन्ट के हो र कसरी हुन्छ र राइट शेयर किन भर्ने र लगानीकर्ताहरूलाई मुख्य सन्देश यावत सम्पूर्ण जानकारी क्रमशः एकदमै सजिलो भाषामा प्रस्तुत गर्नेछु। त्यसैले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरी साथ दिनुहोला। ढिला नगरी लागौँ अब विषयवस्तुतर्फ नै। सर्वप्रथम बुझौँ राइट शेयर भनेको के हो बारे। हकप्रद शेयर राइट शेयर भन्नाले कुनै पनि कम्पनीले आफ्नो हाल कायम शेयर धनीहरूलाई तोकिएको अनुपातमा थप शेयर खरिद गर्ने विशेष अवसर दिनका लागि निष्कासन गरिने शेयर हो। यसले कम्पनीलाई नयाँ पुँजी सङ्कलन गर्न मद्दत गर्दछ भने लगानीकर्ताहरूलाई बजार मूल्यभन्दा कम मूल्यमा शेयर किन्ने अवसर प्रदान गर्दछ। तर धेरै लगानीकर्ताहरू हकप्रद शेयरबारे जानकार नहुँदा र आवेदन पूर्ण रूपमा नपुग्दा यी शेयरहरू पछि लिलामी मार्फत बिक्री गरिन्छ। पछिल्लो समय LIC Nepal, NLG insurance, Liberty Energy, Balefi hydropower जस्ता कम्पनीहरूले हकप्रद शेयर जारी गरे तापनि पूर्ण रूपमा बिक्री नभएपछि पछि लिलामीमा बेच्नु परेको थियो। हकप्रद शेयर विशेष गरी कम्पनीले पुँजी वृद्धि गर्नका लागि ल्याउने वित्तीय रणनीति हो। यसलाई प्राथमिक शेयर आइपिओ जस्तै बुझ्न सकिन्छ, तर यसको मुख्य भिन्नता भनेको यो शेयर सिर्फ हाल कायम शेयर धनीहरूलाई मात्र उपलब्ध हुने गर्दछ। राइट शेयरको आवेदन प्रक्रिया पनि एकदमै सजिलो हुने गर्दछ। तपाई हामीले आइपिओ भरे जसरी नै सजिलै मेरो शेयर अनलाइन प्लेटफर्म र त्यसैगरी कुनै पनि अस्पा सदस्य, बैंक तथा वित्तीय संस्था मार्फत सजिलै आवेदन दिन सकिन्छ। र यो त भयो आवेदन प्रक्रिया। अब मुख्य जानकारीतर्फ अघि बढौँ, जसमा हकप्रद शेयरले कसरी काम गर्छ त। सर्वप्रथम कम्पनीले हकप्रद शेयर जारी गर्ने निर्णय गर्छ। कम्पनीले नयाँ पुँजी सङ्कलन गर्ने आवश्यकता महसुस गरेपछि बोर्ड अफ डाइरेक्टर्सले हकप्रद शेयर निष्कासन गर्ने डिसिजन लिन्छ। यसपछि नियामक निकाय सेबोनबाट अनुमति लिइन्छ। र अर्को कुरा, राइट शेयर र बुक क्लोज डेटको सम्बन्ध एकदमै ख्याल गर्नुपर्ने हुन्छ, किनभने यो शेयर प्राप्त गर्न या भनौँ खरिद गर्नका लागि बुक क्लोज डेटको ठूलो भूमिका हुने गर्दछ। अब यो बुक क्लोज डेट चाहिँ के हो, आउनुहोस् मजाले बुझौँ। बुक क्लोज डेट भनेको कम्पनीले नयाँ शेयर जारी गर्दा, लाभांश वितरण गर्दा वा अन्य कुनै विशेष डिसिजन गर्दा शेयर धनीको नाम सूची तयार पार्ने अन्तिम मिति हो। बुक क्लोज डेट पछि शेयर खरिद गर्ने लगानीकर्ताहरूले कम्पनीको सो विशेष अधिकार प्राप्त गर्न पाउँदैनन्। त्यसैले राइट शेयर भर्नका लागि बुक क्लोज हुनुभन्दा अगाडि नै शेयर खरिद गर्नुपर्दछ। अब धेरै साथीहरूको यो प्रश्न रहेको हुन्छ कि यो बुक क्लोज डेट चाहिँ कसरी हेर्ने भनेर, कुन कम्पनीको राइट शेयर आउँदैछ र सो कम्पनीको विवरण साथै बुक क्लोज डेट कसरी हेर्ने सम्बन्धमा कुरा गर्दा यसलाई हेर्नका लागि धेरै तरिकाहरू रहेका छन्। तर तपाई हामीले सजिलै नेप्से अल्फाको वेबसाइट nepsealpha.com मा गई सिम्पली यो बीचको रातो लाइनमा क्लिक गरी स्क्रोल गर्नुहोला र तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट क्यालेन्डर अन्तर्गत तपाईले सजिलै अपकमिङ आइपिओ, एफपिओ, त्यसैगरी डिभिडेन्ड साथै राइट शेयर बारे सबै जानकारी देखाएको हुन्छ। अब सिम्पली हामी राइट शेयरमा क्लिक गरौँ र अब हेर्न सक्नुहुन्छ यहाँ विभिन्न कम्पनीहरूको सिम्बल नेम, रेसियो अनुपात, युनिट्स, ओपनिङ डेट, इस्यु म्यानेजर, त्यसैगरी बुक क्लोजर डेट यहाँबाट सजिलै हेर्न सक्नुहुन्छ। यहाँ अन्तिम कोलममा स्ट्याटस पनि सो गरेको हुन्छ। यसरी सजिलै नेप्से अल्फा वेबसाइट मार्फत जानकारी लिन र बुक क्लोज डेट हेर्न सकिन्छ। अब धेरै साथीहरूको जिज्ञासा यो पनि रहन्छ कि बुक क्लोज डेट पछि शेयर बिक्री गर्दा चाहिँ के हुन्छ। यदि तपाई कुनै कम्पनीको बुक क्लोज डेट अगाडि शेयर किन्नुहुन्छ र बुक क्लोज पछि बेच्नुहुन्छ भने राइट शेयरको अधिकार तपाईलाई नै हुने गर्दछ। यसको अर्थ हो बुक क्लोज मितिमा जुन लगानीकर्ताको नाम कम्पनीको शेयर धनी सूचीमा हुन्छ उसैले मात्र राइट शेयर पाउने गर्दछ। त्यसैले यदि तपाईले बुक क्लोज अगाडि शेयर खरिद गर्नुभएको छ र बुक क्लोज पछि बेच्नुभयो भने पनि राइट शेयर भर्न तपाई नै योग्य रहनुहुन्छ। यो नियम कम्पनीले लाभांश वितरण गर्दा पनि यसरी नै हुने गर्दछ। जसले बुक क्लोज पछि शेयर खरिद गर्छ उसले सो कम्पनीको राइट शेयर अथवा कुनै पनि प्रकारको लाभांशको लाभ लिन सक्दैन, किनकि कम्पनीले बुक क्लोज मितिमा तयार पारेको सूची अनुसार मात्र राइट शेयर दिने गर्दछ। आशा छ यस जिज्ञासाबारे क्लियर हुनुभयो होला। त्यसैगरी अब अर्को प्रक्रियामा जाउँ जसमा शेयर अनुपात निर्धारण गरिन्छ।
उदाहरणका लागि यदि कुनै कम्पनीले 1:1 को अनुपातमा हकप्रद सेयर ल्यायो भने यसको अर्थ प्रत्येक सेयर धनीले आफ्नो स्वामित्वको प्रत्येक एक किता सेयर बराबर एक किता थप सेयर किन्न पाउनेछन्, त्यो पनि कम्पनीको फेस भ्यालुमा अर्थात् 100 रुपियाँ अङ्कित मूल्यमै, र सेयर धनीहरूले आवेदन दिन सक्नेछन्। हकप्रद सेयर जारी भएपछि हाल कायम सेयर धनीहरूले तोकिएको अवधिमा आवेदन दिनुपर्छ। आवेदन कसरी दिने त यसबारे मैले अगाडि नै भनिसकेको छु। र बिक्री नभएको सेयर लिलामीमा जान्छ। यदि हालका सेयर धनीहरूले हकप्रद सेयर भर्न छोडेमा या भनौँ छुटाएमा ती सेयरहरू लिलामी मार्फत सर्वसाधारणलाई खुला गरिने व्यवस्था गरिएको छ। उदाहरणका लागि जसमा हालै एलआइसी नेपालले 1:0.88 को अनुपातमा 2,34,68,000 किता हकप्रद सेयर जारी गरेको थियो। आवेदन म्याद पुस 17 गतेसम्म खुला गरिएको थियो, तर जारी सेयर मध्ये हकप्रद आवेदन नपरेको 4,92,577 किता बाँकी रहेको छ, जसमा अब कम्पनीले लिलामी मार्फत बिक्री गर्नेछ। त्यस्तै बलेफी हाइड्रोपावर लिमिटेडले पनि 1:1 को अनुपातमा 1,82,79,700 किता सेयर जारी गरेको थियो। मङ्सिर 27 देखि पुस 29 गतेसम्म आवेदन खुला गर्दा पनि 17,98,656 किता बाँकी रह्यो। कम्पनीले बाँकी सेयर लिलामी मार्फत ल्याउने तयारी गरेको छ। यसरी दोस्रो बजारमा 1000 भन्दा माथि सेयर मूल्य रहेको एलआइसी नेपाल र एनएलजी इन्सुरेन्स र 200 रुपियाँ भन्दा माथि मूल्य रहेको लिबर्टी इनर्जी र बलेफी हाइड्रोपावर कम्पनीको हकप्रद सेयर मात्र 100 रुपियाँमा किन्न पाउँदा पनि लगानीकर्ताहरू हकप्रद भर्न छुटाउँछन् र ठूलो नाफा कमाउनबाट वञ्चित हुने गर्दछन्। यसरी यी कम्पनीहरूले बिक्री नभएको हकप्रद सेयर लिलामी मार्फत ल्याउँदै आएका छन्। दोस्रो बजारमा यी कम्पनीहरूको सेयर मूल्य उच्च भएकाले हकप्रद सेयर 100 रुपियाँमा खरिद गर्न सकिने र राम्रो नाफा कमाउने अवसर थियो, तर लगानीकर्ताहरूमा जानकारीको अभावका कारण यस्तो अवसर गुमाइरहेका छन्। र यो लिलामी सेयर चाहिँ के हो र यसले कसरी काम गर्दछ लगायत सम्पूर्ण जानकारी बुझ्न चाहिरहनु भएको छ भने कमेन्टमा भन्न सक्नुहुन्छ, यसबारे छुट्टै भिडियो ल्याउने छु। र अब अर्को मुख्य कुरा प्राइस एडजस्टमेन्ट, मूल्य समायोजनको बारेमा बुझौँ। जब कुनै कम्पनीले राइट सेयर, बोनस सेयर वा लाभांश घोषणा गर्दछ, त्यसपछि बुक क्लोज डेटमा कम्पनीको सेयर मूल्य स्वतः समायोजन हुन्छ। यसलाई नै प्राइस एडजस्टमेन्ट अथवा मूल्य समायोजन भन्ने गरिन्छ। राइट सेयर जारी गरेपछि सेयरको मूल्य घट्ने, एडजस्ट हुने हुन्छ। यसको प्रमुख कारण हो नयाँ सेयर थपिनु। जब कम्पनीले राइट सेयर जारी गर्दछ, बजारमा थप सेयरहरू उपलब्ध हुन्छन्। दोस्रो, सेयर सस्तो मूल्यमा जारी हुनु। राइट सेयर प्राय बजार मूल्यभन्दा कम मूल्यमा जारी गरिन्छ, जुन कम्पनीको फेस भ्यालुमा जारी गरिएको हुन्छ, जसले समग्र मूल्यमा असर गर्दछ। र साथीहरूको मुख्य प्रश्न यो पनि रहेको हुन्छ कि प्राइस एडजस्टमेन्ट, मूल्य समायोजन कसरी हुन्छ त? प्राइस एडजस्टमेन्ट क्यालकुलेसन अनुसार प्राइस एडजस्टमेन्ट बराबर मार्केट प्राइस पर युनिट, यो चाहिँ बुक क्लोज हुनुभन्दा अगाडिको प्राइस हो, before book close date, plus प्रति युनिट राइट सेयरको मूल्य अर्थात् price of right share per unit भागा 1 प्लस राइट सेयर पर्सेन्टेज हुन्छ। उदाहरणका लागि मानौँ कुनै कम्पनीको बुक क्लोज डेट अगाडिको बजार मूल्य रु 1000 छ। कम्पनीले 100% अर्थात् 1:1 को अनुपातमा राइट सेयर रु 100मा दिने निर्णय गर्दछ, अर्थात् हरेक एक सेयर बराबर एक राइट सेयर पाइन्छ भने र यस सूत्रमा राख्दा हेरौँ, market price per unit before book close date 1000 रहेको छ, 1000 राखौँ, plus price of right share per unit जुन 100 रहेको छ, 100 राखौँ, भागा 1 प्लस राइट सेयर पर्सेन्टेज जुन 100% रहेको छ। यसरी क्यालकुलेट गर्दा रु 550 आएको छ र यसरी बुक क्लोज पछि कम्पनीको नयाँ मूल्य रु 550 हुनेछ। बुक क्लोज पछि सेयरको मूल्य स्वतः समायोजन हुन्छ। राइट सेयर सस्तो मूल्यमा दिने भएकाले मूल्य घट्ने सम्भावना बढी हुन्छ। यस्तो समायोजन सामान्य प्रक्रिया हो जसले बजार मूल्यलाई यथार्थ बनाउन मद्दत गर्दछ। यस मूल्य समायोजनले राइट सेयर भर्ने लगानीकर्ताहरूलाई खासै असर नगर्ने देखिन्छ, तर नभर्ने लगानीकर्ताहरूलाई चाहिँ लस हुने गर्दछ, खास गरी बुक क्लोज डेट पश्चात। र अब कुरा गरौँ हकप्रद सेयर किन भर्ने त भन्ने बारे, जसको पहिलो कारण रहेको छ बजार मूल्यभन्दा कम मूल्यमा सेयर खरिद गर्न सकिन्छ। त्यसैगरी कम्पनीको पुँजी वृद्धिमा योगदान दिन सकिन्छ, जसले गर्दा भविष्यमा कम्पनीको मूल्य बढेमा धेरै नाफा वृद्धि हुने सम्भावना हुन्छ। र त्यसैगरी लिलामीमा महँगो मूल्य तिर्नुपर्ने झन्झट हुँदैन र लाभांश र बोनस सेयरको सम्भावना बढ्दछ। तर हकप्रद सेयर भर्ने डिसिजन लिँदा कम्पनीको वित्तीय स्थिति, भविष्यको सम्भावना र बजार मूल्यको राम्रो अध्ययन गर्नुपर्दछ। र अब लगानीकर्ताहरूका लागि मुख्य सन्देश के रहेको छ भन्नुपर्दा फर्स्टमा त हकप्रद सेयर भर्न छुटाउनु ठूलो गल्ती हुन सक्छ। बजार मूल्यभन्दा सस्तोमा सेयर किन्न सकिने मौका नछुटाउनुहोला र कम्पनीको वित्तीय स्थिति र दीर्घकालीन सम्भावना राम्रोसँग अध्ययन गर्नुहोस्। यदि हकप्रद सेयर पुरा बिक्री भएन भने लिलामीबाट अन्य लगानीकर्ताहरूले ती सेयर खरिद गर्ने मौका पाउँछन्। त्यसैले लगानी गर्नु अघि आफ्नो तर्फबाट पनि अध्ययन गर्नुहोला। र अब निष्कर्षमा भन्नुपर्दा हकप्रद सेयर एक राम्रो अवसर हो, जसले बजार मूल्यभन्दा कममा सेयर खरिद गर्ने अवसर दिन्छ, तर यसलाई बुझेर अनुसन्धान गरेर मात्र डिसिजन लिनुपर्दछ। पछिल्लो समय धेरै कम्पनीहरूले हकप्रद सेयर जारी गरे तापनि पर्याप्त जानकारी नहुँदा लगानीकर्ताहरूले यो अवसर गुमाइरहेका छन्। त्यसैले मेरो उद्देश्य भने नि सम्पूर्ण लगानीकर्ताहरूले यस राइट सेयर हकप्रद सेयरबारे जानुन् भन्ने हो। आशा गर्दछु राइट सेयरबारे सम्पूर्ण जानकारी बुझ्नुभयो होला र अझै केही कुराहरू बुझ्नु भएको छैन भने सजिलै कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। हामी तपाईलाई अवश्य नै सहयोग गर्नेछौँ। र यदि तपाईँ सेयर बजारमा जानकार रहन चाहनुहुन्छ भने हाम्रो च्यानल नेपाल सेयर मार्केटलाई सब्सक्राइब गरी जोडिनुहोला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरी अन्य साथीहरूमाझ पुर्याउनुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।